युट्युबर हो क्या हो?
होइन नि, टिकटकर हो।
जस्तो युवाहरू यो गाउँमा 50-60 जना छ, सबले बाइक किनिदिएको केपी ओलीले।
हजुर, त्यस्तो है।
राजनीति बेसी हुन्छ यो गाउँमा, केपी ओलीहरू सब यहीँ आउँछ।
ए राजनीति हुन्छ यो गाउँमा नि?
राजनीति एमाले साथी यहाँ पुरै सबले युज गरेको छ हाम्रो सोझो तामाङहरूलाई।
एमाले? हजुर हो, सुस्मिता।
अर्जुन भन्ने।
हजुर, मै हो अर्जुन भन्ने। बस्नु। हेलो नमस्ते guys, welcome to my new vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। आज सटरडे होइन, अनि आज चाहिँ खतरै राइड गर्ने भनेर चाहिँ बिहान नै निक्लेको छु। 7:44 भएर रहेछ अहिले चाहिँ। मेरो राइड चाहिँ बजिसकेको छ। यता राइचोकबाट चाहिँ कहाँ माथि डाँडातिर बजेको छ क्या, यता बलम्बुभन्दा माथि माथि कता डाँडातिर बजेको छ कि होइन, समथिङ के स्कुल छ होइन। अनि उहाँको लोकेसन चाहिँ, अनि उहाँ चाहिँ अहिले गएर फर्केर पनि आउने कुरा भयो नि त, त्यही भएर चाहिँ म जानु लागेको छु। नत्र ए फर्किने होइन भने आज त्यस्तो टाढोमा चाहिँ म जान्थेन कि। सो अनि अहिले चाहिँ उहाँ चाहिँ अनि फर्किनु पनि हो म भन्नुभएको छ, अनि त्यही भएर चाहिँ म जाँदैछु। माथितिर हो दाइ, फर्किनु पनि भन्नुभयो है?
हजुर बसौँ,
फर्किनु पनि बस्नु बस्नु, स्टार्ट चाहिँ गरिदिउँ।
फर्किनु पनि हो कि
यो त पुरै कहाँ कहाँ देखाएको थियो कि, म त रङ परेर भयो है।
फर्किनु पनि हो।
हजुर
यहाँ तपाईँले सिग्नल चाहिँ थाहा छ नि, त्यहाँ पछाडिबाट भाले लिएर जाने कि माथि गाउँमा,
हजुर, थाहा। ए भाले लिएर जानु लाउनु भयो?
अनि भाले पुऱ्याएर आयो भने कि यहीँसम्म आउनुपर्छ।
ए ए ए ए हजुर, अहिले सबै बाटो बनाएको होइन, जे होस् अब बाटो त बिस्तारै बिस्तारै बन्छ, यति वर्ष भइसक्यो।
कति छ अब?
अनि एउटा दिदीले भनेको थियो कि हिजो होइन, उता हरिसिद्धिबाट अलिक भित्र गएको थिएँ कि म, लगभग त्यो बाटो खत्तमै थियो कि अझै पनि खत्तम छ होइन।
हजुर,
त्यो दिदी बिहा गरेको 15 वर्ष भयो अरे, अझै पनि त्यस्तै अरे कि त्यो बाटो।
हामी यताबाट छिरौँ ल साथी,
यहाँ माथिबाट
यहाँ छेउछाउ भालेहरू लिएर जान्छ।
ए चरिडनलाई गोली हानेको यहीँ हो,
हो यहीँ पछामा
चरिडनलाई गोली हानेर केपी ओली पनि भेट्न गएको थिएँ नि।
पुलिसहरूले एकचोटि इन्काउन्टर गऱ्यो भने सुन्नु भएको छ तपाईँले?
हजुर सुनेको थिएँ मैले।
यहीँ हो कि?
ए यहीँ हो गोली हानेको भनेको? ए हजुर,
गोली त अब बाहिर हानेको छ, यहीँ चाहिँ ढाडा लिएको।
ए यहाँ चाहिँ ढल्यो थियो। अहिले चरिडन मरिसक्यो होइन, चरिडन मरिसक्यो है।
हजुर मरिसक्यो त अनि हावा।
त्यही त,
अनि उसको घर जाने बाटो यो हो नि त साथी।
यही हो।
अनि यही धादी भन्छ उसको घर।
अँ धादिङ चाहिँ थाहा थियो।
हामी यताबाट लेख्छौँ नि ल, अब चाहिँ मेरो गाउँ आएपछि
ए अब चाहिँ तपाईँको गाउँ हो, ल यहाँबाट चाहिँ तपाईँको गाउँ सुरु भयो।
गाउँ यस्तो छ, राजनीति बेसी हुन्छ यो गाउँमा, केपी ओलीहरू सब यहीँ आउँछ।
ए राजनीति हुन्छ यो गाउँमा नि?
राजनीति एमाले साथी यहाँ पुरै सबले युज गरेको छ हाम्रो सोझो तामाङहरूलाई।
एमाले? यस्तो हो कि?
तामाङहरू के गर्छ, 1-2 लाख खान पाएपछि झन्डा बोक्ने हिँड्ने।
हजुर, अनि सब किने हो कि एमाले त मान्छे सबै किनेकै हो भनौँ न।
म चाहिँ फेरि हिँड्दिनँ त्यसरी होइन। अब यो पुरै
अब यस्तो हो, अब तपाईँको झन्डा बोकेर हिँडिसकेपछि यो बाटो बनाइदिए बल्ल हिँड्छु भन्नुपर्छ नि उनीहरू पनि होइन।
छैन।
पैसा दिएपछि आफ्नो यस्तो हो क्या, सबैले आफ्नै बारेमा सोच्छ क्या। यो बाटो भनेको त सबैलाई हुने चिज हो नि त। अब उसलाई पर्सनल 1 लाख दियो भने त उसलाई त आफूलाई भयो नि त, ए हिँडिदिने हो भन्ने त अलिकति हिँडिदिन्छ ल।
तपाईँ हामी जस्तो युवाहरू यो गाउँमा 50-60 जना छ, सबले बाइक किनिदिएको केपी ओलीले।
हजुर, त्यस्तो है, सबले बाइक किनिदिएको?
चुनावमा त यहाँ त दसैँ दसैँ।
आफै त्यस्तो हुन्छ है।
म चाहिँ हिँड्दिनँ त्यसरी होइन।
हजुर,
केपी ओली त फुटबलको पेले जस्तै हो भने कृष्ण गोपाल पुरो दिनकै चिया खान आउने हो बाइक लिएर आउँ।
यहाँ ए मान्छे त्यत्रो किने रहेछ, सब मान्छेलाई नि यहाँबाट उठाउनु रहेछ त नि। अनि
हामी चाहिँ यो पोल अगाडि हो कि
यही पोल, यही हो हजुरको गाउँ, यही पोल अगाडि।
यो पोल अगाडि म चाहिँ यो भाले यो घरमा पुऱ्याएर आएँ होइन।
ल ल ल, बवाल ठाउँ छ है यतातिर। ल गाइज, म चाहिँ लोकेसनमा आइसकेको छु होइन। अनि लोकेसनमा आएको छु, फेरि फर्किनु भन्नुभएको छ नि त। अनि सो अनि फर्किनु त पऱ्यो होइन, डिस्काउन्ट नभयो भने चाहिँ फेरि डिस्काउन्ट भयो भने आधी हुन्छ, डिस्काउन्ट होइन भने ल मैले इन गरेँ होइन। अनि यहाँबाट त अफलाइन जानु पऱ्यो नि त, फेरि डबल त कहाँ पठाउला, अनि मैले तिर्छु त नि होइन, अफ गरेर हिँड्ने हो क्या।
बवाल ठाउँ त आफूले यस्तो बवाल क्या। अब यहाँबाट चाहिँ फर्काएर बसौँ होइन, म चाहिँ यसो फर्काएर बस्छु। यहाँ चाहिँ पुरै राजनीति चल्छ अरे होइन, एमाले रे क्या। त्यही भएर अहिले नि भन्नुपर्छ नि त, एमाले त मा चोरै हो क्या, सबलाई बाइक किनिदिएको अरे क्या। अब हेर्नु न बवाल होइन त। अनि म चाहिँ यहाँ यसो ल कुन ठाउँमा पत्ता लगाउने केटा हो, सबै बवाल छ यार। हजुर म त मलाई भनेको कि भनेर हजुर भनेको, आमाले फोनमा बोलिरहेको रहेछ कि के भने अरे, त्यहाँदेखि बाटो खन्न लगाएको रहेछ, तर बाटो रहेन त। सो गाइस एकछिन कुरौँ होइन, दाइलाई कति आउनुहुन्छ। अनि त्यो आजको फर्स्ट राइड र सेकेन्ड राइड यही हुन्छ मेरो चाहिँ। थर्ड राइड चाहिँ काठमाडौँ नै पुगेपछि हुन्छ।
ल भाइ, खुसी लाग्यो यार।
ल ल दाइ, ल ल दाइ, ल ल हस् ल।
ल बिस्तारै ल।
सो गाइस रमाइलो लाग्यो होइन। अनि म चाहिँ फेरि रुममा जाऊँ क्या यार, यहीँ रुम छ नि त मेरो, अनि रुममा गइदिन्छु मैले। मेरो यो राइड चाहिँ कम्प्लिट भइसकेको छ, दुईवटा राइड होइन। पठाउ खोलाम होइन, खोलिदिन्छु अनि रुममा गइदिन्छु म चाहिँ गाइजहरू होइन। मैले चाहिँ वहाँ पुगेर होइन, त्यो कहाँ सीता पाइलाभन्दा माथि थियो कि 7-8 किलोमिटर थियो, त्यहाँ पुगेर फेरि फर्किसकेको छु उहाँलाई नै लिएर। अनि मेरो चाहिँ दुई ट्रिप भयो भनौँ न, दुई ट्रिप त के भने एउटा अफलाइनै भयो, अनि एउटा चाहिँ अब त्यहीँ उहाँले अनलाइन गर्नुभएको थियो, त्यो अनलाइन भयो। आउने जाने भनेर मात्रै गएको थियो उहाँ माथि, त्यहाँबाट फर्किँदा पाउँथेन नि त मान्छे, कल गरेको आउने जाने हो भन्नुभयो उहाँले। सो अनि मैले चाहिँ अहिलेसम्म भनेको 400 कमाइसकेको छु। गाइज मेरो चाहिँ अलरेडी अर्को राइड पनि यसो भइसकेको छ। भर्खर फेरि रुममा आएको थिएँ, एकछिन रेस्ट गरौँ भनेर होइन, एकछिन पुगाएर रेस्ट रहेको, फेरि एकछिन बसौँ रुममा भनेर आएको थिएँ। अनि फेरि नि राइड बजिहाल्यो होइन, अर्को राम्रो राइड बज्यो नि त। अनि के हो यार, बाटो जाम, के को जाम हो, यतातिर आम। अनि यो राइड भनेको चाहिँ मेरो 287 को बजेको छ, यो भनेको चाहिँ बुढा नीलकण्ठको बजेको छ क्या। अनि सो उहाँ चाहिँ नजिकै हुनुहुन्छ, अनि जाऊँ न होइन। कहाँनिर हो त, कहाँनिर म्याप लगाऊँ है त, म्याप लगाएर जानु पऱ्यो क्या। प्यासेन्जरको लोकेसन चाहिँ आइपुग्न लागिसकेको छ होइन। प्यासेन्जरको लोकेसन चाहिँ मेबी प्यासेन्जर वहीँ हुनुहुन्छ होला, ट्याक्क पारिदिन्छु नि फेरि। हजुर हो, बाटोमै निक्लिएर बस्नु भएको थियो रहेछ त, म्याप हेर्दै बस्नु भएको थियो क्या। ल बस्नुहोस्। रमेश होइन त?
हजुर
त्यो मलाई त आज तमाङ मात्रै परेको त, आज त मलाई तमाङ मात्रै परेको त होइन क्या।
हजुर
भयो कता यताबाट जाऊँ क्या है हामी, कता उता बुढा नीलकण्ठ हो क्या होइन? बुढा नीलकण्ठ है, कुन बाटो जानु त, कुन बाटो जानु?
हजुर गोकर्ण।
ए गोकर्ण पो हो।
हजुर
मलाई यहाँ बुढा नीलकण्ठ पनि भनेर आइरहेको थियो, गोकर्ण पनि बुढा नीलकण्ठ भन्छ,
गोकर्ण, त्यो गोकर्ण अलिक माथि, गोकर्ण
त्यो त बुढा नीलकण्ठ भनेर आउँछ त। ए कपनतिर हो,
माथि सुन्दरजल जाने बाटो
सुन्दरजल जाने बाटो कपनतिर देखाएको त।
खै
तपाईँले लोकेसन अर्को हान्नुभयो क्या कि त?
मैले उल्टो गरिदिएको
हेर्नु त,
होला सायद।
हामी यता उसबाट जानु पऱ्यो होइन भनेपछि बौद्धबाट जानुपर्छ है।
बौद्धबाट
तपाईँले अर्को हान्नुभयो, कपन हान्नुभयो नि तपाईँले, कपन मन्टेश्वरी कपन हान्नुभयो, कपनको हान्नुभयो।
भित्र मैले अर्कै हाल्यो होला।
लोकेसन त ठिकै छ, त्यहाँ पुर्याइदिन्छ। लोकेसन चाहिँ रङ भएछ, ठिक छैन, कहिले कहिले हुन्छ। यहाँबाट कहाँबाट गएको यार, अस्ति म यहाँ यहीँबाट हो क्या यार। ए हामी चाहिँ उता सुन्दर जलतिर जाने बाटोमा हो जाने।
हजुर हुन्छ।
ए भनेपछि हामी कताबाट जानु पर्यो, के अरे जोरपाटीबाट भित्र जानु पर्यो होइन? जोरपाटीबाट लेफ्ट लाएर जानुपर्छ है, जोरपाटीबाट लेफ्ट लाएर जानुपर्छ होइन?
के भन्नुभयो?
ए त्यही त नि, तपाईँको लोकेसन त यता देखायो भने हामी अझै टाढा जानुपर्ने रहेछ नि लोकेसनभन्दा। हजुर हो सुस्मिता, हजुर मै हो अर्जुन भन्ने, बस्नुहोस्।
तपाईँ हो अर्जुन भन्ने? बस्नुहुन्छ?
तपाईँले त्यहीँबाट गर्नुभएको थियो क्या हो?
हजुर, यहीँबाट गएर ठ्याक्क तपाईँको नजिकै देखेँ कि मैले, अनि ठ्याक्कै एक्सेप्ट गर्नुभयो।
त्यहीँबाट गर्नुभएको थियो क्या हो? यसरी त गर्नु पऱ्यो नि होइन र?
हजुर।
एक्सेप्ट त गर्नु पऱ्यो नि होइन र?
हजुर।
एउटा ढिलो भएको थियो क्या हो?
अँ, हल्का।
हो, गाडी कुर्नु भएको थियो क्या हो?
गाडी होइन, पठाउै गरेको थियो, तर यहाँ तल आएको थियो क्या।
हजुर। ए, तल आएर पठाउ गर्ने?
हजुर, माथि गऱ्यो भने मान्छेहरू कहाँ कहाँ हुने अनि।
ए, देखाउँदैन?
मतलब मेरो एक्ज्याक्ट लोकेसन नै देखाउँदैन क्या, पछाडिको साइड कि दायाँ बायाँको साइड मात्रै देखाउँछ, अनि मैले कहिले भेटाउँदैन, त्यो तलै भेट्छु म।
ट्याक्कै आफू बसेको घरको ट्याक्कै बाटोमा गर्नुपर्छ क्या, बाटोमा निक्लेर।
हजुर।
रुमबाट गऱ्यो भने तपाईँको रुमको दुईवटा साइडमै बाटो छ भने चाहिँ जताबाट नजिक पर्छ त्यही बाटो देखाइदिन्छ।
हजुर।
अनि तपाईँको ट्याक्क बाटोमा बसेर बरु भित्र गयो केही फरक पर्दैन क्या।
ए ए
तर ओपन पनि गर्नु भएन कि पठाउ, मतलब यापै तपाईँ यापै कोठाबाट ओपन गर्नुभयो भने चाहिँ कोठाकै देखाइदिन्छ, बाटोमै आएर ओपन गर्नुपर्छ कि यापै।
ए, अनि जहिले त्यस्तो हुने अनि। हजुर। ए, बल्ल बुझेँ मैले चाहिँ।
भर्खर बुझ्नुभयो?
हजुर।
नत्र त्यो दुईवटा तिनवटा बाटो भयो भने चाहिँ त्यो घुमाइदिन्छ क्या मान्छेलाई, जुन नजिक हुन्छ त्यही बाटो देखाइदिन्छ।
त्यही ठ्याक्क मेरो फेरि रुममा नै त्यस्तै छ, एउटा पछाडिको बाटो अनि एउटा अगाडिको।
हो, त्यही भएर हो। तपाईँले रुममा फेरि ओपन गर्नुभयो भने फेरि रुमकै लोकेसन लिन्छ नि, बाटोमै आएर ओपन गर्नुपर्छ, यापै ओपन गर्नु हुँदैन।
ए ए, ओके ओके।
यस्तै गर्नु, अब घरमै बसेर गर्नु है।
हस्।
कता हामी यता उसतिर होइन, पशुपतितिर हो।
हजुर। पशुपति त होइन, तर त्यो नारायण टाढभन्दा अलिकति भित्र हो।
वे टु पशुपति भनेर देखाइरहेको थिएँ क्या लोकेसनमा, त्यही भएर
ठ्याक्कै एक्ज्याक्ट लोकेसनै आएन अनि।
बाटो थाहा होला नि हजुरलाई।
बाटो त थाहा छ, त्यो माकलबारीको बाटो जाउँ ल दाइ।
हजुर,
माकलबारीको बाटो जाउँ है भने।
मक्कलबारीको
हजुर।
I don't know. तर यताबाट पनि कताबाट पस्न मिल्छ होइन माकलबारीको बाटो त?
हजुर।
यताबाट पनि कता सानो बाटोबाट पस्न मिल्छ होइन भन्नु है कहाँनिरबाट।
अँ, मिल्छ। उता अलि अगाडि छ।
म कन्फ्युज हुन्छु कि अलि, म कन्फ्युज हुन्छु कि यतातिर खासै आएन, आउँदिनँ कि म।
हजुर। अँ।
र एउटा एकपालि चाहिँ म कताबाट राति पसेको थिएँ कि एक्लै कता म्याप देखेँ, यो बाटो हो क्या हो?
अँ, यो भित्र हो।
जबमा जान लाउनु भयो क्या हो?
हजुर।
जबमा जान लाउनु भयो र?
जबमा होइन, मेरो त्यो आज उता जानु छ क्या नर्सिङको लागि।
ए, नर्सिङ पढ्दै हुनुहुन्छ?
हजुर।
कता यही बाटो हो?
हजुर।
भर्खर पढ्न सुरु गर्नुभयो कि पढिसक्नु भयो?
भर्खरै हो। अनि त्यसकै बारेमा बुझ्नलाई सबै कुराहरू गर्नलाई आज उ गर्नुभएको थियो, आजै आउनु भनेर डेट दिनुभएको थियो।
ए, शनिबार पनि खुल्छ?
खोइ खुल्छ भन्नुभएको थियो, अनि आउनु भनेर आज डेट दिएको थियो, त्यो भएर जानु
ए, के कन्सल्टेन्सी कि के हो?
अँ, त्यस्तै।
ब्रिज कोर्स गर्न लाउनु भएको?
हजुर।
ए, हजुर घर त यतै कि कता त?
अँ, त्यही हो मेरो।
ए
अघि जहाँबाट निक्लेको त्यही अलिकति माथि हो।
ए, पहिल्यैदेखि यतै हो?
हजुर, पहिल्यैदेखि एकदमै।
जन्मेकै यता हो क्या तपाईँ?
जन्मेको त यता त होइन, उता हो, के अरे।
हस्पिटल हो क्या हो?
होइन, त्यो पशुपतिको यतापट्टि के भन्छ त्यसलाई?
कता रे?
पशुपतिभन्दा यतापट्टि ठाउँलाई।
ए, नयाँ बस्ती?
नयाँ बस्ती होइन।
कताको ठाउँलाई?
पशुपति जाने यो बाटो भयो नि, त्यो एउटा ओह्रालो छ त।
ओह्रालो ओह्रालो ओह्रालो, त्यो के रे, के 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 पार्क भन्छ, मित्र पार्क?
होला, त्यस्तै होला, तर पशुपतिको साइडतिरै हो। पहिला त उतै बस्ने, त्यसपछि चाहिँ यहाँ सरेको।
ए, त्यतै भन्नुहुन्छ।
अनि त्यहाँदेखि बच्चैदेखि त्यहाँबाट यहाँसम्म।
ए, गौरीघाट, गौरीघाट।
हजुर, अँ, गौरीघाट, अँ।
ए,
गौरीघाटमा हो पहिला चाहिँ बस्ने ठाउँ, अनि पछि चाहिँ यता सरेको।
पछि यता सर्नु भएको?
हजुर।
यता सर्नु भएको चाहिँ कति भयो त?
भयो होला हौ, 16 वर्ष जति त।
ए, बच्चामै
म कति 2-3 वर्ष हो कि 1-2 वर्ष हुँदाखेरि यता आएको। म बच्चा हुँदाखेरि चाहिँ उता थिएँ।
भनेपछि बच्चामै सर्नु भएको रहेछ। अनि बच्चामै सर्नु भएको रहेछ, 2-3 वर्ष भनेपछि त तपाईँलाई थाहा नै थिएन होला।
हजुर। अँ, तर सुनाउनु भएको नि त मम्मीहरूले, अनि त्यहाँ त्यही याद छ।
ए, नर्सिङ पढ्नुभन्दा अगाडि ब्रिज कोर्स चाहिँ गर्नै पर्छ है?
अँ,
गर्नै पर्ने हो कि त्यो आफ्नो लागि गरे हो कि?
गर्नै पर्ने त होइन, तर यसो मेरो चाहिँ माइन्ड सेट कस्तो भने यो 3 महिना यत्तिकै लठारेर बस्नुभन्दा पनि मैले केही पढेर मैले अब मेरै लागि फाइदा हो नि त फ्युचरको लागि।
हजुर,
अनि 3 महिनामा मैले नाम निकाल्न सकेँ भने त अफकोर्स म लाइक राम्रो हुन्छ मेरो फ्युचर, त्यही भएर 3 महिना चाहिँ पढेर उ गरौँ भन्ने सोच हो।
त्यहाँपछि त नर्स भइहाल्यो नि होइन?
हजुर, त्यसपछि त नर्स त हो, तर अझै 3 वर्ष पढ्नुपर्छ नि।
अनि त्यहाँपछि त 3 वर्ष पढ्यो पनि नर्स त हुन्छ नि त।
अँ,
नर्स भनेपछि त विदेश त हो नि फेरि होइन?
अफकोर्स त्यो त
विदेशै हो, नेपालमा छैन।
त्यसकै लागि त हो पढ्ने भने। अनि
अनि
यहाँ नेपालमा बसेर ल महिनाको 1-2 लाख पाउनु भयो भने त नेपालमा बसेर काम गर्थेँ नि।
अनि दिँदैन है, 10-15 हजार भन्दा दिँदैन है नर्सलाई नि।
पाउँदैन। त्यही भने।
नर्सको स्यालेरी पनि लास्टै कम छ क्या है।
हजुर।
नर्सको स्यालेरी पनि लास्टै कम छ नि त नेपालमा।
अँ।
हरेकको स्यालेरी कम छ, सबै मान्छेको स्यालेरी कम छ के,
हजुर। हजुर।
नेताहरूको मात्रै हो बढी भएको त। हामी खोला खोला जाने होइन, खोला खोला हुन्छ नि।
हजुर। अँ, सिधै हो। अँ, खोला खोला।
हजुरहरूको नर्समा पनि नाम निकाल्न पर्ने हुन्छ र?
हजुर।
नर्समा पनि नाम निकाल्न पर्ने हुन्छ?
अँ, 3 महिना पढेपछि अनि एक्जाम हुन्छ, एक्जाममा अनि नाम निक्ल्यो भने चाहिँ बन्यो, नत्र बनेन भने चाहिँ यत्तिकै छोड्छ। तर आफूले एकदम बेस्ट दिनुपर्छ।
के तपाईँको त्यस त हरेक कुरामा दिनु पऱ्यो नि।
अँ।
कलेजको लागि नाम निकाल्नको लागि पढ्ने कि त्यो हजुरको नर्सकै लागि हुन्छ? मतलब कलेजको इन्ट्रान्सको लागि हो कि त्यो नाम निकाल्नु पर्ने के को लागि? बुझ्नु भएन?
हजुर।
बुझ्नु भएन?
अँ, बुझेँ।
त्यो ब्रिज कोर्स पढ्छ नि, त्यो कलेजको इन्ट्रान्सको लागि हुन्छ हो कि त्यो नर्सकै लागि हो?
अँ, दुइटैको लागि हो।
ए, इन्ट्रान्सको लागि पनि नर्सको लागि पनि हो?
अँ, इन्ट्रान्सको लागि भयो, लाइक फ्युचर नर्सिङमा हामीले नाम निकाल्यो, 3 महिनामा नाम निकाल्यो भने चाहिँ होइन, हाम्रो नर्स ल नर्स भयो भन्ने टाइप पनि हुन्छ।
हजुर हजुर।
अनि फेरि आफूलाई झन् कन्टिन्यू गर्न मन लाग्यो भने चाहिँ अझै गर्नुपर्छ क्या।
ए
लाइक यो गरेपछि पनि हाम्रो स्टप हुँदैन, 3 महिना चाहिँ पढ्नुपर्छ रजिस्टर्ड नर्सको लागि।
हजुर।
त्यसपछि चाहिँ लाइक कन्फर्म हुन्छ कि अँ ऊ रजिस्टर्ड नर्स भयो भन्ने टाइपको।
ए ए
त्यसपछि चाहिँ पढाइ कम्प्लिट हुन्छ। अनि इफ अझै पढाइ गर्नु छ भने चाहिँ विदेशमा गएर उता यो हो मेरो, अझै म कन्टिन्यू गर्न चाहन्छु भनेर गर्न मिल्छ।
ए नर्सबाट डाइरेक्ट डक्टर नै पढ्न मिल्छ कि मिल्दैन? डक्टरको लागि त छुट्टै पढ्नुपर्छ होला है।
हजुर। अँ, त्यो चाहिँ म सक्दिनँ।
म सकेन, किन हार खानु भइसक्यो अहिले?
होइन नि, अपरेसन गर्दा गर्दा मारिदियो भने मैले के गर्नु?
अनि त्यो त अहिले डराएर भयो त, त्यो त अहिले डराएर भयो त, भोलिपर्सि सुई लाउनु नि म सक्दिनँ भन्नुभयो भने अनि
अन्त यो गर्नु ल, ब्रेक
ल भनेपछि तपाईँ त सुई लाउनु नि डराउनुहुन्छ क्या?
होइन। ए दाइ,
ए यता पो हो तपाईँको लोकेसन, यता देखाइरहेको थियो कि त्यही भएर।
यहाँबाट म ठुलो मम्मीसँग जानुपर्छ नि त।
ए
यहाँबाट भित्र ल दाइ।
ए ठुलो मम्मीलाई लिएर जाने हो? एक्लै एक्लै जाने होइन?
हजुर। होइन नि, ठुलो मम्मीको अब आफ्नै चिन्ने मान्छे भएर होला आज पनि बोलाउनु भएको, आजै बोलाउनु भएको।
ए ए ए आफ्नै मान्छेकोमा पढ्न जानु लाग्नु भयो।
अँ,
आफ्नै मान्छेकोमा पढ्न जाँदाखेरि लाज आउँदैन होइन? कता यता नि?
यहीँ रोकिदिनु। अँ, यहाँबाट भित्र जान्छु।
ए ल अनलाइन
म नम्बर भनिदिनु ल।
ल
9 9 8 5 6 5 1 3 8 2 9 3।
98658 651 38 293। हजुर
कति भयो? एकछिन।
104। ल हस्, welcome, bye.
Thank you, bye bye.
So guys, मेरो अर्को राइड पनि कम्प्लिट भइसकेको छ होइन। म चाहिँ मेरो अर्को राइड पनि यसो भइसकेको छ, पुल पारीको रहेछ। मलाई पठाउले चाहिँ आज छिटै राइड दियो होइन, पठाउले चाहिँ चाँडै नै राइड दियो क्या। जे होस् धेरै कुर्नु परेन, अनि यसरी नै दिइरह्यो भने पो काम गर्नु मजा आउँछ त होइन। हजुर कहाँ हुनुहुन्छ? म ट्याक्क अगाडि गेटमा छु। तपाईँ हो? हजुर मै हो। बुक भइसक्यो दिदी। तपाईँ हो? बस्नुहोस्।
कता यताबाट जानु मिल्छ? ल बस्नु। के आज शनिबार पनि छ क्या हो स्कुल? हजुर? ए ल, के भयो चढ्न सक्नु भएन क्या हो? कम्प्लेन खानु पऱ्यो कि तपाईँले? हजुर?
हो नि, ब्याग यहाँ खुट्टा राख्ने ठाउँ रहेन रहेछ अनि।
ए अलि यता थियो नि त नि, अलिकति यता थियो नि त खुट्टा राख्ने ठाउँ।
हजुर
तपाईँ अलि होची भयो क्या, अलि होची भयो, अब कम्प्लेन खानु
हजुर, अँ, हो त्यसो हो चाहिँ अब के गर्नु, 16 वर्ष भइसक्यो, अब कम्प्लेन खाएर के
लागिहाल्छ नि। 16 वर्ष रे, कस्तो कस्तो मान्छे त अग्लो हुन्छ कम्प्लेनले, हुँदैन र?
हुँदैन।
हुन्छ होला। कता हो हामी जाने?
हजुर,
कता हो जाने?
सिधा।
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले?
होइन होइन, मतलब कुन ठाउँमा पुग्ने हो?
भीमसेन गोला, त्यो ब्रिज जस्तो आउँछ भीमसेन गोला।
हजुर? भीमसेन खोला?
अँ, भीमसेन गोला।
कहाँ हो भीमसेन खोला भनेर फेरि नाम त सुने सुने जस्तो लाग्छ, म्याप नहेरिकन थाहा नै हुँदैन मलाई फेरि। ए सिनामङ्गल पो हो?
अँ, सिनामङ्गल रोड।
ए अनलाइन हो? ल फेरि यहाँ के को जाम होला यार आजभोलि त यो बाटो त के हो, डेली जाम हुन्छ र। हिजो पनि खत्रै जाममा परेको म यो बाटो होइन, आज पनि यस्तै जाम छ त यार। यो सुन्धाराको बाटो, रत्नपारको बाटो त के हो भाइ? अगाडि हेरौँ है, अहिले बाटोमा के गर्दै हुनुहुन्छ, अगाडि पनि हेर्दै गरौँ भाइ होइन। बिचरा आँखा गर्दै हिँड्नु परेको छ होइन, अगाडि पनि हेर्दै गर्नु पर्यो। के साह्रो जाम हो भने कि लुट्टै रहन्छ कि यो जाम है। हजुर डोमेस्टिकतिर हो कि इन्टरनेसनलतिर हो?
डोमेस्टिक होइन, भित्र चाहिँ भित्र हो, इन्टरनेसनल अगाडि, बिल्डिङ अगाडि भित्रै हो, तर डोमेस्टिक होइन।
इन्टरनेसनल हो? हजुर इन्टरनेसनलतिर हो?
हजुर,
ए एयरपोर्टभित्र पनि जाम छ त आज त।
ठ्याक्कै यो अगाडिको बिल्डिङ छ नि, हो त्यसको अगाडि।
हजुर ए ल 67। ल ल। सो गाइस यो पनि राइड यसो भइसकेको छ, यस्तो खुजुरा दिनुभएको कि अनि मैले चाहिँ गनिनँ होइन, 70 होला भन्नुभएको छ। ओके होइन, अब भनेर दिनुभएको रहेछ अन्त होला नि त, नो म्याटर होइन। हेर त हेर त हेर त हेर त हेर त, विदेश जानेको लैरो लैरो होइन, त्यो सबै दिनकै 7-8 हजार जना विदेश जान्छ अरे नेपालबाट एभरेजमा है। कति हुन्छ त नि मान्छे, नेपालमा मान्छे छैन क्या। अब छैन भनौँ भने काठमाडौँमा त लटअप छ होइन, तर गाउँघरतिर छैन नि त। अब गाउँघरको मान्छे पनि जबको सिलसिलामा काठमाडौँ आइरहेको हुन्छ, अनि जबको सिलसिलामा त विदेश जाने मान्छे त लटअप छ कि गाइजहरू होइन। त्यही हो, हाम्रो नेपालमा केही छैन, केही गरौँ भने पनि दिँदैन। देश बनाउन आउँछु भनेर आएको मान्छेलाई झरी होइन के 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 केस लगाएर चौकी हालिदिन्छ। यस्तै छ, गाह्रो छ नेपालमा, केही गर्न सक्दैन गाइजहरू। त्यही भएर नेपालमा कोही आयो नि बनाउन सक्दैन नेपाललाई, बुढाहरूले ज्वरो गाडिसकेको छ क्या। यहाँबाट चाहिँ राइड लाग्छ कि लाग्दैन होइन, let's see.
जेरो प्रश्न
ल कम्प्लिट भयो राइड 136।
136 दियो। बस
भयो।
बस welcome. So guys, मेरो अर्को राइड पनि यसो भइसकेको छ होइन। यसमा चाहिँ यो राइडमा चाहिँ डिस्काउन्ट रहेछ कि आज भोलिको हरेक राइडहरूमा डिस्काउन्ट छ क्या। अनि सो यो राइड पनि कम्प्लिट भइसकेको छ। अब नेक्स्ट राइड भनेको चाहिँ यता बालुवा खानीको बजेको छ क्या। अनि कल गरौँ न उहाँलाई होइन। है हजुर हो, मलाई देख्नु भएको थिएन र?
हजुर।
बस्नु त
अनि के थाहा त?
लौ न, नर्सिङ चोक हो।
अँ।
अहिले बाइकको नम्बर प्लेट हेर्नुहुन्न क्या
अँ, मैले हेरिनँ।
हो र?
अँ।
हेर्नुपर्छ नि, सजिलो हुन्छ नि आफैलाई। अन्त हामी नर्सिङ चोक हो, नर्सिङ चोक होइन।
हजुर। अँ।
सो गाइज, मेरो अर्को राइड पनि यसै भइसकेको छ पठाउमा भने यो चाहिँ 1%मा काटिँदैछ होइन। मेरो राइड चाहिँ प्यासेन्जर कहाँ हुनुहुन्छ भने, अरे भाइ, अरे प्यासेन्जर यहीँ नजिकै छ क्या। अनि कल गरेको कति बेर लाग्छ भनेर सोध्नु भएको थियो। म नजिकै छु नि त, बाटोमा निक्लेर बस्नु है भनेको थिएँ मैले। अनि तर बाटोमा निक्लिनु भएको छ कि छैन उहाँ चाहिँ थाहा छैन होइन। त्यो म्यापको यो गाडी पनि सर्दैन क्या यार। अनि मेरो लोकेसन चाहिँ प्यासेन्जरको लोकेसन चाहिँ आइसकेको छ। मोमो भन्छ के को मोमोमा यहीँनिर हो क्या, मोमो म्याजिकनिर होला क्या मेबी होइन। रेड यहीँनिर हुनुहुन्छ होला सायद। कल गरौँ है त।
बच्चा हो क्या, उनीहरूलाई छोड्नु पर्ने छ।
हजुर, बच्चाहरू मात्र हो।
हजुर,
ल,
लोकेसनमा त अब 100 रुपियाँ देखाइरहेको छ, 101 रुपियाँ होइन। ठिक छ, अब पैसा दिनु न, 120 जति दिनु न यिनीहरूलाई।
कहाँ छोडिदिने हो?
यिनीहरूलाई त्यो गौरीघाटको पुलिस बिट छ नि, पुलिस बिट, त्यो पशुपतिनाथको गेट छ नि, पशुपति मन्दिरको गेट, गेटभन्दा गेटनिरै छोड्यो भने के फरक पर्दैन,
अँ, गेटमै छोडिदिने?
गेटको अलिकति अगाडि।
ट्याक्कै हो, हजुरले हान्नुभएको लोकेसनमै हो र?
अँ, लोकेसनमै त हो, मैले लोकेसनको पठाएको।
हो, यो गौरीघाटको यो तलको बाटो होइन, चोक्केमा?
अँ, गौरीघाटको त्यो तलको बाटो कि हाम्रो त्यो मित्र पार्कको छ नि खोलाहरू, अँ सिधै तल, त्यही दिनु न उनीहरूलाई।
हजुर, ट्याक, हजुर, त्यहाँबाट सिधा तल। ल
ल हुन्छ भाइ, ल दुईजना त बच्चा उच्चा छ, केही फरक पर्दैन।
ल हस्, ल नपर्ला, ल बस
पैसा त्यही त
अँ, तिरेको छैन, बस न तिमी, त्यो पैसा देऊ।
त्यहाँ गएर।
त्यही त दिन्छु।
भयो बाबु,
एकचोटि पुगायो भने म छोड्यो भने एकचोटि मलाई कल गरिदिनु न ल।
ल
ल, अँ, हामी पनि त्यही जाँदैछु।
ल ल,
त्यसो भए ल ल, यतैबाट जाऊँ न त, नजिकै हो त।
कताको बाटो हुन्छ? ल, कताको बाटो बार्नु भएको हो तिम्रो? को हो, दाइ हो? दाइ हो?
यहाँ मुजफ्फरनगरमा जाममा पर्नुहुन्छ।
युट्युबर हो क्या हो?
होइन नि, टिकटकर हो, टिकटकर हो,
मिस्टेक छ।
टिकटकर हो भने युट्युबर हो जस्तो लाग्यो।
अँ, अनि त्यो क्यामेरा छ नि त।
हो र? होइन होला। यो क्यामेरा हो त?
अनि
कसरी थाहा भयो तिमीले?
त्यो कसरी थाहा पाउँछ? युट्युबरले धेरै त्यही चलाउँछ, अनि त्यसरी थाहा पाउँछ।
हो, युट्युब हेर्छौ?
हजुर। हजुर, हेर्छु।
युट्युब हेर्छौ? ल, यसमा गएर सब्सक्राइब हानिदेऊ है, यसमा गएर सब्सक्राइब हानिदेऊ है।
हजुर, नाम के हो?
Aahan Moto Vlog, Aahan Moto Vlog. So guys, मेरो चाहिँ अर्को राइड पनि अलरेडी यसो भएको छ होइन। यो चाहिँ कहाँबाट देखाएको छ यार? यहाँबाट देखाएको छ। यसको लोकेसन भनेको चाहिँ यहीँबाट यता माथिको बाटो देखाएको छ। मेबी यो बाटो जान्छ होला जस्तो लागेको छ होइन मलाई। अनि यताबाट गएर हेरौँ न होइन, यताको बाटो देखाएको छ त यार, यहाँबाट पो देखाइरहेको त यार म्यापले। अनि यो बाटो चाहिँ यो बाटो देखाएको छ होइन। मेरो यो राइड भनेको चाहिँ यो राइडसँगै मेरो चाहिँ पठाउमा भनेको 20-21 राइड हुन्छ। अनि एउटा 20-21 राइड हुन्छ एउटा चाहिँ। अनि मैले पार्सल गरेको थिएँ। टोटल मैले चाहिँ 22 राइड गर्छु योसँग चाहिँ पठाउमा चाहिँ होइन। अनि एउटा चाहिँ इन्डाइममा गरेको छु, 104को गरेको थिएँ, उहाँले चाहिँ 200 दिनुभएको छ। अनि अफलाइन भनेको चाहिँ एउटा दुईवटा गरेको छु होइन, 300 रुपियाँको चाहिँ अफलाइन गरेको छु। Let's see लास्टसम्म कमाइ कति हुन्छ। आज शनिबार होइन, आज चाहिँ अलिकति राइड गर्न पनि धेरै धेरै निक्लेको थिएँ, तर पनि हुन्छ नि त अलि राइड चाहिँ गर्नलाई म धेरै नै गरेँ, धेरै नै टाइम गरेँ होइन, तर पैसा चाहिँ कमाउनु सकिनँ। टिपहरू नि सानो सानो दिएको भएर हो कि कुन्नि के हो होइन। राइड भनेर चाहिँ राइड चाहिँ मैले लगभग बिहान 7 बजीदेखि म राइडमा निक्लेको हो क्या होइन। अनि 12 1 2 3, अनि म 3 घन्टा जति रेस्ट गरेँ होला, 9 10 भनेपछि 10 बजीबाट निक्लेको जस्तो भयो भनौँ न। 3 घन्टा जति चाहिँ खाना खाँदाखेरि रेस्ट गरेँ। अनि अरू टोटल भन्दा चाहिँ अब खै अब कति समय लाग्यो होइन। कल आइसक्यो। हेलो, म ट्याक्कै केएल टावरभन्दा हल्का तल छु, केएल टावरभन्दा हल्का तल चाहिँ पेट्रोल पम्प छ नि केएल टावरभन्दा तल। हो त्यहाँ पानी ट्याङ्की कता, पानी ट्याङ्की भन्दा फेरि म पनि ट्याक्क त्यो स्ट्याचुमै छु। हो त्यता। ए हजुर, ए ल ल मैले बुझेँ। तपाईँ कहाँनिर हुनुहुन्छ? म ट्याक्क त्यो जुत्ता चप्पल मेला लाग्नेतिरै आएको छु, त्यसकै अगाडि हुनुहुन्छ हो? 4जना। ए त्यहाँ रहेछ तपाईँ, देखेँ। हजुर हो, हजुर हजुर भयो।
हजुर भयो।
यता होइन हामी
हजुर।
डाटै चलेन कि यहाँ देखाएन कि, त्यही भएर। के हो यो एरियामा डाटा चलेन क्या हो?
हजुर।
यो एरियामा डाटा चलेन क्या हो आज?
ए खोइ के भन्नु, मैले त के बुझेन।
यो एरियामा डाटा चलेन क्या हो भने के?
ए खै।
हामी जाने कहाँ हो? यतैबाट जानु मिल्छ होइन?
हजुर, यहीँबाट जानुपर्छ।
म्यापले त उताको बाटो देखाइरहेको थियो क्या। कन्सर्ट छ क्या आज?
कन्सर्ट, कन्सर्ट रहेछ आज।
कन्सर्ट हेरेर निक्लिनु भएको क्या हो?
होइन, हामी त माथि उता ड्याममा गएर आएको, सिन्धुलीभन्दा माथि हाइकिङमा।
कता रे?
हजुर।
ड्याममा?
के ड्याम भन्ने छ नि, म नाम बिर्सेँ।
के थाहा, मलाई पनि थाहा छैन ड्याम त।
ए,
सो गाइज मेरो अर्को राइड पनि यस्तै भइसकेको छ होइन पठाउमा। आज चाहिँ के हो, पठाउले लो दिएको छ क्या, प्यासेन्जर राइडरहरू नि कम भएको भएर हो कि कुनै के हो होइन, लास्टै दिइरहेको छ। जहाँ गयो नि कम्प्लिट हान्ने बित्तिकै राइड कम्प्लिट हान्ने बित्तिकै दिएको छ। अनि यो राइड भनेको चाहिँ मेरो यता कपनतिरको बजेको छ होइन, कपन मिलन चोकको। अनि यो चाहिँ 300को राइड छ, 298को राइड छ होइन। अनि यो राइड चाहिँ अब त्यताबाट पनि टिप पाउँछ कि भन्ने आशामा चाहिँ म जान लागेको छु। अब साथीले चाहिँ गाली गर्ला होइन, अनि त्यही भएर अब गाली गरे नि गर्छ, उनी हिँडिसकेको छ नि त। सो अनि म पनि अब त्यतातिर जान लागेको छु। अब त्यहाँबाट चाहिँ फर्किँदाखेरि पठाउ कोठाको सेट गरेर चाहिँ अनि निक्लिनु पऱ्यो भनेको। अब हेरौँ, let's see होइन, कहाँको कहाँ यतातिर देखाएको छ त यार म्यापले त बाटो यार। यता बाटो छ त, बाटो त छ होला होइन, लास्टै ओह्रालो रहेछ। अनि कहाँको बाटो हो यार यस्तो ओह्रालो, उकालो चढ्नुपर्छ भन्दा थियो नि त उनीहरूको दाइले, त्यही बाटो होला कि यो चाहिँ। अनि ओह्रालो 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 ओह्रालो, अनि त्यहाँबाट पनि ओह्रालो झर्नुपर्छ होला कि सायद। अनि त यहाँबाट पनि ओह्रालो झर्नुपर्छ कि, अलिकति अगाडि बाटो छ होइन, त्यो बाटोबाट पनि छ होला। यहाँबाट पनि टक्क लाएर हुन्छ नि त, त्यो बाटोबाट सिधा होला। यताबाट चाहिँ लेफ्टतिर लाग्यो, लेफ्टतिर हो होइन, होइन। अबै कुकुर झसङ्गै बनाइदिएर यार मलाई त। अनि मेरो प्यासेन्जर चाहिँ अब बाहिर निक्लेर बस्नु भएको थियो कि भएको छैन, नत्र भए मलाई कुकुरले अट्याक हान्न भेट्दैन के। अनि म चाहिँ कल गर्छु भनेको त्यहाँ मान्छेले पुरै पानी भिजाइरहेको रहेछ बाटोमा। यति राति पनि के धुलो उड्छ भनेर भिजाएको हो बाटोमा पानी आएर। बिचरा दाइले क्या दुःख गर्नु भएको रहेछ यार, कि पानी धेरै आएको भएर हो, घर सफा गर्नु भएको कि त के हो के हो I don't know. तर राति 10 बजेतिर भिजाइरहेको यार, बिहान पो भिजाउनु पर्छ त होइन। ल कल गर, मेरो लोकेसन चाहिँ प्यासेन्जरको लोकेसन चाहिँ आइपुग्यो, पिकअप लोकेसन चाहिँ आइपुग्यो होइन। अनि पिकअप लोकेसन आएर मात्र भएन नि त, पिकअप गर्ने मान्छे पनि हुनु पर्यो त्यो लोकेसनमा भन्ने हो। अब मेरो यो लास्ट सेकेन्ड लास्ट राइड हुन्छ क्या, सो उहाँ चाहिँ वहीँ हुनुहुन्छ होला। Let's see. हजुर हो, हजुर हजुर, मिलन चोक भन्दा नि अलि माथि हो, ए त्यहाँ पुग्नु पर्दैन?
अलिक तलतिर हो, मिलन तलतिर खोलेको नि सात तलेको त्यहाँ टक्क देखिन्छ
हजुर खै सत्तले त मलाई थाहा छैन।
म देखाइहाल्छु नि अहिले।
ल भयो,
पहिला मास्क सिकिनु पर्यो।
मार्क्स अहिले पसल खुल्ला र?
हजुर।
पसल खुल्ला र
होइन, खुलेकै हुन्छ नि पसलहरू।
नाइटतिरको? ल ल ल,
अहिले बाटोमा भेटियो भने।
भेट्यो भने भन्नु न।
तपाईँ कता हो बसाइ?
मेरो बसाइ यता स्वयम्भू हो, स्वयम्भू हो हजुर।
हजुर। ए स्वयम्भूतिर हो।
त्यहाँ गएर फर्किने अब चाहिँ
ए अर्को टिप पनि भेटिन्छ होला।
भेटिन्छ होला भन्ने आशमा जाऊँ न भनेको के अरे त्यतातिर। अब आज शनिबार भेटिरहेको के अरे, अब भेटिन्छ कि?
हजुर।
आज शनिबार भेटिरहेको छ, अब भेटिन्छ कि भनेको के अरे, खै हेर।
पुरै प्रदूषण भएर आँखा पोल्ने भएर है।
हजुर लास्टै भयो नि, संसारको नम्बर 1मा परेको प्रदूषणमा त।
प्रदूषणमा त जहिले नम्बर वान। पानी पर्दै पानी मजाले पर्नु भने जान्थ्यो सबै।
हजुर अँ, पानी परेन भने त यस्तै हो,
मान्छे बिरामी हुन्छ नि धेरै।
बिरामी मात्रै होइन मर्छन् पनि।
खाना त खाइसक्नु भयो।
मैले त पुर्याइदिइहाल्छु नि तपाईँलाई, जति खायो नि तपाईँ कन्ट्रोलमा बस्नु पऱ्यो पछाडि बस्दाखेरि होइन।
म एक सुइक्क हालिदिनु,
ए त्यति भएपछि त म पुर्याइदिइहाल्छु नि, don't worry.
सुइक्क हालिदिनु भयो
तपाईँ झ्याप भयो नि म पुरै फ्रेसमा छु नि त।
पुरै फ्रेस हो अफकोर्स।
अनि चलाउने मान्छे फ्रेस नभए को फ्रेस हुन्छ त होइन?
त्यसो त हो खास।
अनि चलाउने मान्छे त फ्रेस हुनु पऱ्यो नि होइन ब्रो?
अफकोर्स हो।
सबै कन्ट्रोलमा बस्नु पऱ्यो।
घर कहाँ हो ब्रो?
मेरो घर चितवन हो, मेरो टाढीतिर हो।
चितवन कहाँ?
हजुर कहाँ हो र?
मेरो मामु घर चितवन हो क्या।
ए मामा घर चितवन हो,
टाढीमा एउटा स्कुल छ थाहा छ?
नेपालमा बी?
होइन, के अरे प्राइभेट क्या।
कहाँ त? प्राइभेट के स्कुल भन्नु न?
के नाम हो यार साला, कस्तो बिर्सेँ यार, नामै बिर्सेँ यार।
नामै बिर्सिनु भयो? ए ल,
अस्ति एउटा केस चलेको थियो याद छ? केटी मरेको
ए क्रिस्टल कलेज,
होइन, बच्चा एउटा सुसाइड गरेको थियो नि
बच्चा सुसाइड गरेको एकता।
एकता के शिशु निकेतन के हो
हजुर एकता शिशु निकेतन।
त्यतै हो घर,
हजुर हजुर, त्यहाँ नजिक नजिक हो हाम्रो भनौँ न,
त्यहाँ पढाइ त होइन।
पढे होइन त्यहाँ।
खास के भएको बच्चा मर्यो कि बुढाहरू फस्यो त?
खै कसैले मार्यो भन्छ, कसैले मर्यो भन्छ, के थाहा छैन। अब सानो बच्चा हो होइन।